जो व्यक्ति राजाको गुण लिएर जन्मेको हुन्छ नि, त्यो राजा नै रहिरहन्छ क्या। चाहे त्यसको जति नै व्यक्तिले पनि खुट्टा तानोस्, जे जे गरोस्, तल झार्न खोजोस्, तर पनि ऊ राजा नै रहिरहन्छ। फेरि राजाको अर्थ यो मात्र होइन कि ऊ एउटा सिंहासनमा छ, चाहे उसँग त्यो सिंहासन होस् नहोस्, होइन, चाहे त्यो तल्लै लेभलमा छ भने पनि, कानुनले बाँधिएको छ भने पनि, तर पनि उसको अधिकार क्षेत्रभित्र कति पर्छ र उसको क्षमता कति छ, त्यो अनुसार उसले चाहिँ आफ्नो कर्तव्य जहिले पनि पुरा गरिरहन्छ क्या। जति नै व्यक्तिले खुट्टा ताने नि, उसलाई मार्न खोजे नि, जे जे गर्न खोजे नि, किनभने जो सत्यको लागि लडिरहेको हुन्छ नि, सत्यलाई साथ दिइरहेको हुन्छ, होइन, जो आफैमा सत्य हुन्छ नि, त्यस्तो व्यक्तिहरूको पछि धेरै व्यक्तिहरू लाग्छ क्या। षड्यन्त्र गर्नेहरू पनि धेरै हुन्छ। ओहो यसले त समाजलाई परिवर्तन गर्ने भयो, ओहो यो व्यक्ति त यस्तो छ भनेर तिनीहरू आफै आश्चर्यमा हुन्छ क्या। त्यो भएर 10-20 जना, 50 जना, 100 जना दुश्मन हुनु त स्वाभाविक हो। र त्यो दुश्मनहरू पनि आश्चर्यमै परेको हुन्छ क्या, कसरी यसको माइन्ड यस्तो छ, कसरी यसले यस्तो सोच्न सक्छ, त्यस्तोहरू हुन्छ क्या। जो राजाको गुण लिएरै जन्मेको हुन्छ नि, किनभने उसले त आफ्नो सानोमै जन्मिँदैखेरि, त्यो जन्मेपछि 6 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्षहरूमै त्यतिखेर आफ्नो गुण देखाइरहेको हुन्छ, आफ्नो सोच उसले देखाइरहेको हुन्छ, प्रकट गरिरहेको हुन्छ, आफ्नो ज्ञान उसले प्रस्तुत गरिरहेको हुन्छ। र त्यो चाहिँ फेरि समाजलाई, कतिपय समाज यस्तो हुन्छ, अपच हुन्छ क्या, अपच हुन्छ, यो सत्यता हो। किन अपच हुन्छ? किनभने उसको अरूको छोराछोरी भन्दा त ऊ त एकदमै धेरै राम्रो हुन्छ नि त, व्यवहारमा, ज्ञानमा। फेरि ज्ञान भन्ने बित्तिकै यो एकाडेमिक मैले एजुकेसन मात्र भनेको होइन है, त्यो प्रस्तुत गर्नेमा, न्याय गर्ने कुरामा, जहिले पनि आफूले दुःख कष्ट भोगे नि जहिले पनि सहीको साथ दिने, पैसालाई भन्दा मानवलाई प्राथमिकतामा राख्ने हो, त्यस्तो व्यक्तिहरू भनेको हो। त्यो जन्मेदेखि नै त्यस्तो गुणहरू देखाइरहेको हुन्छ क्या। तर त्यस्तोहरूकै फेरि शत्रुहरू बढ्दै जान्छ, किनभने यो कलियुग हो। किनभने सबै व्यक्ति त्यस्तो गुण लिएर जन्मेको व्यक्ति सबै राजाकै घरमा जन्मिनुपर्छ भन्ने छैन नि त, जन्मेको हुन्छ भन्ने पनि छैन। अरू सामान्य परिवारमा पनि जन्मेको हुनसक्छ, धनी परिवारमा पनि जन्मेको हुनसक्छ, गरिब धनी अथवा के भन्छ राजाको परिवारमा पनि जन्मेको हुनसक्छ। र त्यस्तो व्यक्तिहरूलाई देखिसक्दैन क्या। यदि सामान्य परिवार, ठिक्कको परिवार अथवा छ भने, त्यस्तो परिवारहरूमा जन्मेको छ भने त्यस्तो व्यक्तिहरूलाई देखिसक्दैन, किनभने यसको परिवार त सिधै अगाडि बढ्ने भयो, यसले त राज गर्ने भयो, र त्यसको खुट्टा तान्नलाई धेरै प्रयास गरिन्छ क्या। तर पनि ऊ लड्दै पढ्दै अगाडि बढी नै रहेको हुन्छ, होइन, अगाडि बढ्नलाई धेरै नै प्रयास गर्छ, तर पनि खुट्टा तान्छ। यतिसम्मको हुन्छ, कतिपय व्यक्ति त्यस्तो गुण लिएर जन्मेको व्यक्तिलाई त मार्न समेत खोजिन्छ क्या, षड्यन्त्र रचिन्छ त्यसलाई नष्ट गर्नलाई, किनभने त्यसले त समाजमा परिवर्तन ल्याउने भयो नि त, भएको विकृतिलाई हटाउने भयो नि त, भ्रष्टाचार गर्न नपाउने भयो नि त त्यस्तो व्यक्तिहरूले, जसले चाहिँ भ्रष्टाचार पहिलादेखि गर्दै आइरहेको छ, अन्याय गर्दै आइरहेछ, गरिबलाई पीडा दिइरहेछ, त्यस्तो व्यक्तिहरूको त विरुद्धमा बोल्छ नि त, बोल्ने भयो। त्यो बच्चैदेखि उसले आफ्नो व्यवहारमा सबै कुरा प्रस्तुत गरिसकेको हुन्छ, जुन कि अपच हुन्छ क्या। जुन त्यस्तो समाजलाई त्यस्तो आफन्त होस् अथवा साथीभाइ होस्, त्यस्तो अपच हुन्छ क्या। कतिपय साथीभाइले पनि डाहा गर्छ क्या त्यस्तो व्यक्तिको, किनभने जन्मिँदै त्यो गुण लिएर जन्मेको हुन्छ, तिनीहरूले बनाउनु खोजिरहेको हुन्छ, बनिरहेको हुँदैन त्यस्तो गुण व्यवहार, किनभने त्यो झल्किहाल्छ क्या त्यो व्यवहारमा। जति नै त्यस्तो व्यक्ति अरू व्यक्तिहरूले नाटक देखाए नि त्यो आफ्नो गुण भन्ने चिज देखाइहाल्छ क्या, के लिएर जन्मेको छ भन्ने कुरा। र त्यस्तो जो राजा गुण लिएर जन्मेको हुन्छ नि, त्यस्तो व्यक्तिको बदनाम गर्न पनि धेरै नै खोजिन्छ। सत्यतामा त्यस्तो हुन्छ क्या, व्यक्तिहरू बदनाम गर्न खोजिन्छ, होइन, खुट्टा तान्नलाई हर तरहको कदम चाल्छ क्या, तर पनि असफल हुन्छ क्या त्यस्तो व्यक्तिहरू। त्यस्तो व्यक्तिहरू जसले चाहिँ खुट्टा तानिरहेको हुन्छ राजाको गुण भएको व्यक्तिको, त्यस्तो व्यक्तिहरू असफल भइरहेको हुन्छ र आफैमा आश्चर्य भइरहेको हुन्छ क्या, ओहो कसरी भनेर। र त्यस्तो आफ्नो त्यसपछि गुण उयो गण बनाउन थाल्छ क्या, त्यसपछि आफ्नो ग्रुप समूह भनौँ न, समूह बनाउन थाल्छ खुट्टा तान्नलाई। त्यसपछि षड्यन्त्रहरू रच्न थाल्छ, कसरी यसलाई बर्बाद गर्ने, कसरी यसलाई नष्ट गर्ने भनेर। तर जो राजाको गुण लिएर जन्मेको हुन्छ भने त्यसले त हरेस खाँदैन, बरु मर्न तयार हुन्छ होला, होइन र? आफ्नो क्षमता अनुसार ऊ लडी नै रहन्छ, आफ्नो अधिकार क्षेत्रमा जति छ त्यो अनुसार गरी नै रहन्छ। जति नै खुट्टा ताने नि, जे जे गरे नि, किनभने त्यस्तो जो राजाको गुण लिएर जन्मेको हुन्छ नि त्यसले गलतको साथ कहिले पनि दिँदैन जस्तो सुकै अवस्थामा। र त्यस्तो व्यक्तिले पैसाको पनि धेरै त्याग गरिसकेको हुन्छ जीवनमा। त्यसको इतिहास पल्टाएर हेऱ्यो भने त्यस्तो व्यक्तिले धेरै पैसाको त्याग पनि धेरै गरेको हुन्छ र त्यस्तो व्यक्तिले मान्छेको लागि पनि पैसा त्याग धेरै गरेको हुन्छ, एकचोटि होइन पटक पटक गरेको हुन्छ, मानवलाई प्राथमिकतामा राखेको हुन्छ, साथ दिएको हुन्छ साथीभाइलाई। इतिहास पल्टाएर हेऱ्यो भने त्यस्तो व्यक्तिको जो राजाको गुण लिएर जन्मेको हुन्छ। अहिलेको त जमानामा मान्छेले भिडियो हेरेर गर्छ, कतिपयले त छुट्टै कुरो हो, भिडियो हेर्छ, नेट छ, इन्टरनेट छ, तर जो राजाको गुण लिएर जन्मेको हुन्छ नि त्यो सानैदेखि नै त्यस्तो आफ्नो गुण देखाइरहेको हुन्छ क्या। किनभने सानोदेखि नै कतिपय व्यक्तिहरू आश्चर्यमा यति परिसकेको हुन्छ त्यसलाई देखेर, ओहो यो त क्यालकुलेटर जस्तो छ, ओहो कसरी यति क्यालकुलेसन यस्तो फास्ट, सुपर फास्ट भन्ने टाइपको, ओहो यो त यसमा डिबेट कम्पिटिसनमा पनि यस्तो छ, ओहो यो त यसमा पढाइमा पनि ओहो यस्तो छ, ओहो यो त गेममा पनि यस्तो छ, ओहो यो त यसमा पनि यस्तो छ, ओहो यसले त न्याय कसरी यसको दिमागमा यस्तो आयो, त्यस्तो कुराहरू भइ नै रहन्छ क्या सानोदेखि नै त्यस्तो व्यक्तिको, जुन कि कतिपयलाई अपच हुन्छ क्या त्यो कुराहरू, र त्यसपछि त्यसलाई बर्बाद गर्न, त्यसलाई तल झार्नलाई जहिले पनि प्रयास गरिरहेको हुन्छ। र जो राजा गुण लिएर जन्मेको हुन्छ नि, जति नै दुःख कष्ट पीडा हुन्छ त्यस्तो व्यक्तिलाई, नहुने होइन, जति पीडा कष्ट दुःख भए नि अब लडी नै रहन्छ, के गर्छ? जन्म लिइसकेपछि नमरुन्जेलसम्म आफ्नो जे कर्तव्य हुन्छ त्यो पुरा गरि नै राख्नुपर्छ हरेक व्यक्तिले। कसैले नराम्रो कार्यमा लाग्छ भने कोही व्यक्ति के हुन्छ, राम्रो कार्य गर्दै गर्दै मर्छ, त्यो आफ्नो ठाउँमा छ। जो राजाको गुण लिएर जन्मेको हुन्छ नि त्यसले जहिले पनि न्याय गर्दा गर्दै नै बरु माथि जान्छ होला क्या, तर उसले न्याय गर्न चाहिँ छोड्दैन, गलतको साथ दिँदैन, जहिले पनि सहीको साथ दिन्छ, भ्रष्टाचारीलाई देखिसक्दैन। कतिपय केसमा के हुन्छ भनेदेखि आफ्नो अधिकार क्षेत्रमा हुँदैन र त्यो अनुसारको क्षमता हुँदैन क्या। क्षमता भन्नाले भित्री आफ्नो त क्षमता हुन्छ, तर त्यो अनुसारको उसलाई अधिकार दिइएको हुँदैन क्या। त्यो अधिकार नभइसकेपछि उसले कहिलेकाहीँ त्यो अनुसारको न्याय पनि दिलाउन सकिरहेको हुँदैन त्यस्तो व्यक्तिले। अहिलेको यो कलियुगमा चाहिँ त्यस्तो हुन्छ है। अब हेर्नु है साथीहरू, यो मलाई मनमा लागेको कुराहरू भने होइन, कोसँग मिल्छ मलाई थाहा छैन, अब तपाईँहरू मध्येमा कसैसँग मिल्ला के होला होइन। अब मलाई मनमा लागेको कुरा भनेको, अब तपाईँहरूलाई कस्तो लाग्यो? हस् त, धन्यवाद साथीहरू।